नमस्कार अनि हार्दिक स्वागत छ उज्यालो टेलिभिजन हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण महानुभावहरूमा म सन्तोष हरदम मगरको तर्फबाट। विगतको हप्ता झैँ यो साता पनि म उपस्थित भइसकेको छु। सहिद स्मृति साहित्य प्रतिष्ठानले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ। ती फोटोमा साहित्यबाट यो साताको श्रृङ्खला 9बाट टप 8मा पुगेका सर्जकहरूको रचना लिएर म उपस्थित भइसकेको छु। सुरु गर्छु उहाँहरूको नामावली सार्वजनिक गर्न। गजलकारहरू लालकुमारी पुन मगर, लिजा म्याग्दी, मिलन क्षेत्री अनुरागी रोल्पा, अविसन के.सी. पर्वत, श्रद्धा आचार्य पोखरा, नवीन रुचाल बागलुङ र मुक्तकारहरू उमेश कुमार विश्वकर्मा सागर कालीकोट, सुनिलप्रशाद देवकोटा `नानाजी` मोरङ र रोशन खड्का सल्यानबाट हुनुहुन्छ। अब भने सुरु गर्न चाहन्छु टप 8मा पुगेका गजलकार तथा मुक्तकारहरूको रचना वाचन गर्न। अन्नपूर्ण गाउँपालिका 8 म्याग्दीका गजलकार लालकुमारी पुन मगर लिजाको गजललाई अगाडि सार्न चाहे। दिन चम्किलो आउँछ अनि रात कालो आउँछ, नआत्तिनुस् सुख दुःख त आलो पालो आउँछ। दिन चम्किलो आउँछ अनि रात कालो आउँछ, नआत्तिनुस् सुख दुःख त पालो पालो आउँछ। जतिसुकै आधुनिक हतियार बने पनि आखिर, जतिसुकै आधुनिक हतियार बने पनि आखिर क्रान्ति पुरा गर्न फेरि काँधमा कोदालो आउँछ। क्रान्ति पुरा गर्न फेरि काँधमा कोदालो आउँछ। रवाफ देखाउने दुनियाँमा बोलेर के साध्य छ र? रवाफ देखाउने दुनियाँमा बोलेर के साध्य छ र? लाज ढाकछोप गर्न निमुखाको टालो आउँछ। लाज ढाकछोप गर्न निमुखाको टालो आउँछ। सत्य बोलेर तितो बोलेर केही छिन एक्लिनुस्। सत्य बोलेर तितो बोलेर केही छिन एक्लिनुस्। सत्य बोलेर तितो बोलेर केही छिन एक्लिनुस्। पर्दा साथ दिन सर्वहारा अङ्गालो आउँछ। पर्दा साथ दिन सर्वहारा अङ्गालो आउँछ। भनिन्छ नि दर्द जति आउँछ सहेर जिउनु पर्छ। भनिन्छ नि दर्द जति आउँछ सहेर जिउनु पर्छ। गजलको अन्तिम शेरमा छु। भनिन्छ नि दर्द जति आउँछ सहेर जिउनु पर्छ। अन्धकार पनि अवश्य नै उज्यालो आउँछ। अन्धकार पछि अवश्य नै उज्यालो आउँछ। दिन चम्किलो आउँछ अनि रात कालो आउँछ। नआत्तिनुस् सुख दुःख त आलो पालो आउँछ। लुङ्री गाउँपालिका रोल्पाका गजलकार मिलन क्षेत्री अनुरागीको गजललाई अगाडि सारे। चर्केको मनलाई थोरै सान्त्वना दिनको लागि हामी भेटिएका रहेछौँ फेरि छुटिनको लागि। हामी फेरि भेटिएका रहेछौँ छुटिनको लागि। चर्केको मनलाई थोरै सान्त्वना दिनको लागि हामी फेरि भेटिएका रहेछौँ छुटिनको लागि। दूर बन्यौ बिर्सिन्छ भन्ने तिम्रो सोच गलत हो। दूर बन्यौ बिर्सिन्छ भन्ने तिम्रो सोच गलत हो। चर्केको मनलाई थोरै सान्त्वना दिनको लागि हामी भेटिएका रहेछौँ फेरि छुटिनको लागि। दूर बन्यौ बिर्सिन्छ भन्ने तिम्रो सोच गलत हो। काफी छन् हृदयमा चोट सम्झिनको लागि। एक दिन पिउँदैमा सधैँको लत नसम्झिनुहोस्। दूर बन्यौ बिर्सिन्छ भन्ने तिम्रो सोच गलत हो। दूर बन्यौ बिर्सिन्छ भन्ने तिम्रो सोच गलत हो। काफी छन् हृदयमा सोच चोट सम्झिनको लागि। एक दिन पिउँदैमा सधैँको लत नसम्झिनुहोस्। छिरेको हुँ भट्टीमा उसैलाई बिर्सिनको लागि। छिरेको हुँ भट्टीमा उसैलाई बिर्सिनको लागि।
चोट दिनेहरूलाई बहुत धन्यवाद दिनुपर्छ। चोट दिनेहरूलाई बहुत धन्यवाद दिनुपर्छ। एक दिन पिउँदैमा सधैँको लत नसम्झिनुहोस्। छिरेको हुँ भट्टीमा उसलाई बिर्सिनको लागि। चोट दिनेहरूलाई बहुत धन्यवाद दिनुपर्छ। अवसर मिलेको छ आफैलाई चिन्नको लागि। अवसर मिलेको छ आफैलाई चिन्नको लागि। आमाको मेहनतले सुन्दर बनेको छ छाती। आमाको मेहनतले सुन्दर बनेको छ छाती। गजलको अन्तिम शेरमा छु। चोट दिनेहरूलाई बहुत धन्यवाद दिनुपर्छ। अवसर मिलेको छ आफैलाई चिन्नको लागि। आमाको मेहनतले सुन्दर बनेको हो छाती। तिमीले रङ्गशाला नै सम्झियौ उफ्रिनको लागि। तिमीले रङ्गशाला नै सम्झियौ उफ्रिनको लागि। चर्केको मनलाई थोरै सान्त्वना दिनको लागि। हामी भेटिएका रहेछौ फेरि छुटिनको लागि। अब पर्वतका गजलकार अविसन केसीको गजललाई अगाडि सारे। हेर्नु न बा हामीलाई हेरी जुन त मुस्कुराएको छ। हेर्नु न बा हामीलाई हेरी जुन त मुस्कुराएको छ। बाबु महिनाको आधा दिन ऊ पनि रिसाएको छ। हेर्नु न बा हामीलाई हेरी जुन त मुस्कुराएको छ। बाबु महिनाको आधा दिन ऊ पनि रिसाएको छ। पूजा गर्ने मन्दिर पनि आफ्नै जस्तो गर्छन् यहाँ। पूजा गर्ने मन्दिर पनि आफ्नै जस्तो गर्छन् यहाँ। उसैको होइन भन्छन् जसले मन्दिर बनाएको छ। उसैले होइन भन्छन् जसले मन्दिर बनाएको छ। पूजामा गएकी थिइन् आमा प्रसाद दिएछ कसैले। पूजामा गएकी थिइन् आमा प्रसाद दिएछ कसैले। आफू खान लाग्दा सम्झिन् छोरो भोकाएको छ। आफू खान लाग्दा सम्झिन् छोरो भोकाएको छ। अनुहार सिगार्ने पैसा पठाएन कति भन्थ्यौ बुहारी। अनुहार सिगार्ने पैसा पठाएन कति भन्थ्यौ बुहारी। छोरोले आफ्नो शरीर नै बाकसमा पठाएको छ। छोरोले आफ्नो शरीर नै बाकसमा पठाएको छ। हजुर जस्तो उधारो लिन अहिले जान्दैन महोदय। गजलको अन्तिम शेरमा छु। हजुर जस्तो उधारो लिन अलि जान्दैन महोदय। हजुर जस्तो उधारो लिन अलि जान्दैन महोदय। त्यो गरिब सब जलाएको पनि कर बुझाएको छ। त्यो गरिब सब जलाएको पनि कर बुझाएको छ। हेर्नुहोस् न बा हामीलाई हेरी जुन मुस्कुराएको छ। बाबु महिनाको आधा दिन ऊ पनि रिसाएको छ। पोखरा 16 कुरेचौरका गजलकार श्रद्धा आचार्यको गजललाई अगाडि सारे। सबैको आआफ्नै जीवन कहानी अनौठो रहेछ। धनी चम्के गरिबको त जिन्दगी अँध्यारो रहेछ। सबैको आआफ्नै जीवन कहानी अनौठो रहेछ। धनी चम्के गरिबको त जिन्दगी अँध्यारो रहेछ। महायज्ञमा धन चढाउनेहरू भगवान बने। महायज्ञमा धन चढाउनेहरू भगवान बने। सबैको आफ्नै जीवन कहानी अनौठो रहेछ। धनी चम्के गरिबको त जिन्दगी अँध्यारो रहेछ। महायज्ञमा धन चढाउनेहरू भगवान बने। निमुखाको त अस्तित्व नै यहाँ हराउँदो रहेछ। निमुखाको त अस्तित्व नै यहाँ हराउँदो रहेछ। देशमा वेश्यालय खोल्नु सरकार न्याय हरायो। देशमा वेश्यालय खोल्नु सरकार न्याय हरायो। देशमा वेश्यालय खोल्नु सरकार न्याय हरायो। महायज्ञमा धन चढाउनेहरू भगवान बने। निमुखाको त अस्तित्व नै यहाँ हराउँदो रहेछ। देशमा वेश्यालय खोल्नु सरकार न्याय हरायो। बिक्रीमा देखे नारीको अस्मिता यहाँ सस्तो रहेछ। बिक्रीमा देखे नारीको अस्तित्व यहाँ सस्तो रहेछ। जसले पाप गर्यो उसैलाई नै फलिपाप भयो। जसले पाप गर्यो उसैलाई नै फलिपाप भयो। जसले पाप गर्यो उसैलाई नै फलिपाप भयो। देशमा वेश्यालय खोल्नु सरकार, देशमा वेश्यालय खोल्नु सरकार न्याय हरायो। बिक्रीमा देखे नारीको अस्मिता यहाँ जस्तो रहेछ। जसले पाप गर्यो उसैलाई नै फलिपाप भयो। कलियुगमा स्वयं मान्छे मन्दिरको ढुङ्गो रहेछ। कलियुगमा स्वयं मान्छे मन्दिरको ढुङ्गो रहेछ। गजलको अन्तिम शेरमा छु। आफू हारी तिमीलाई जिताउनु ठुलो गल्ती थियो। आफू हारी तिमीलाई जिताउनु ठुलो गल्ती थियो। आफू हारी तिमीलाई जिताउनु ठुलो गल्ती थियो। जसले पाप गर्यो उसैलाई नै फलिपाप भयो। कलियुगमा स्वयं मान्छे मन्दिरको ढुङ्गो रहेछ। आफू हारी तिमीलाई नै जिताउनु ठुलो गल्ती थियो। अरे बुझे श्रद्धा त तिम्रो पैतलाको धुलो रहेछ। अब अरे बुझे श्रद्धा त तिम्रो पैतलाको धुलो रहेछ। सबैको आफ्नै जीवन कहानी अनौठो रहेछ। धनी चम्के गरिबको त जिन्दगी अँध्यारो रहेछ। अमलाचौर 12 बागलुङका गजलकार नवीन रुचाल CRN का गजललाई अगाडि सारे। उपचार गरेको हुँ खाई नखाई के गर्ने होला, उपचार गरेको हुँ खाई नखाई के गर्ने होला, सकिन लागेको छ आमाको दबाई के गर्ने होला। उपचार गरेको हुँ खाई नखाई के गर्ने होला, सकिन लागेको छ आमाको दबाई के गर्ने होला। काम पाएन यता केही पनि लकडाउनमा, काम पाएन यता केही पनि लकडाउनमा, छैन कतै एक सुको कमाई के गर्ने होला, छैन कतै एक सुको कमाई के गर्ने होला। कुनै विकल्प भए बताइदिनुस् न महोदय, कुनै विकल्प भए बताइदिनुस् न महोदय, कुनै विकल्प भए बताइदिनुस् न महोदय। बस्नु परेको छ टाउको हात समाई के गर्ने होला, पैसा अनि बैस हुँदासम्म भन्छन् आफन्त, पैसा अनि बैस हुँदासम्म भन्छन् आफन्त। हो रहेछ अहिले सबै भए पराई के गर्ने होला, हो रहेछ अहिले सबै भए पराई के गर्ने होला। अन्नको भण्डार मासिएपछि भोकमरी त हो, अन्नको भण्डार मासिएपछि भोकमरी त हो। घर बजारले सकिन लाग्यो तराई के गर्ने होला, घर बजारले सकिन लाग्यो तराई के गर्ने होला। उपचार गरेको हुँ खाई नखाई के गर्ने होला, सकिन लागेको छ आमाको दबाई के गर्ने होला। अब तीन मुक्तककारहरूको मुक्तकलाई अगाडि बढाउन चाहे। कटहरी गाउँपालिका 7 मोरङका मुक्तकार सुनिलप्रसाद देवकोटा नानाजीको मुक्तकलाई अगाडि सारे। नचाहँदा नचाहँदै अनुहार मलिन हुँदो रहेछ, नचाहँदा नचाहँदै अनुहार मलिन हुँदो रहेछ, मन गलेर मुटु जलेर आफै जमिन हुँदो रहेछ। नचाहँदा नचाहँदै अनुहार मलिन हुँदो रहेछ, मन गलेर मुटु जलेर आफै जमिन हुँदो रहेछ। मिल्ने मित्रको मृत्युपछि थाहा भयो मलाई, मिल्ने मित्रको मृत्यु भएपछि थाहा भयो मलाई, मित्रता जोगाउन पनि निकै कठिन हुँदो रहेछ। तिम्रो त एक सुन्दर घर परिवार पनि छ, तिम्रो त एक सुन्दर घर परिवार पनि छ, हाम्रो समाजको असल व्यवहार पनि छ। तिम्रो त एक सुन्दर घर परिवार पनि छ, हाम्रो समाजको असल व्यवहार पनि छ। मन जलिरहने भनेको त विधवाको हो रहेछ, मन जलिरहने भनेको त विधवाको रहेछ, मन जलिरहने भनेको त विधवाको रहेछ। तिम्रो त एक सुन्दर घर परिवार पनि छ, हाम्रो समाजको असल व्यवहार पनि छ। मन जलिरहने भनेको त विधवाको रहेछ, तिम्रो त पति पनि छ, श्रृङ्गार पटार पनि छ। तेस्रो तथा अन्तिम मुक्तक। भित्र भित्रै जलाउने ओखती देखेर मेरो शुभचिन्तक सोचे जति देखेर, भित्र भित्रै जलाउने ओखती देखेर मेरो शुभचिन्तक सोचे जति देखेर, कसले भन्यो जलाउन आगो चाहिन्छ, कसले भन्यो जलाउन आगो चाहिन्छ, आफन्त जलिरहेका छन् मेरो प्रगति देखेर। कालीकोटका मुक्तकार उमेश कुमार विश्वकर्मा सागरको मुक्तकलाई अगाडि सारे। लागिरहन्छ सधैँभरि ठेस मेरो तकदिरमा, खै के छ हो त्यस्तो मेरो तकदिरमा। लागिरहन्छ सधैँभर ठेस मेरो तकदिरमा, खै के छ हो त्यस्तो विशेष मेरो तकदिरमा। आउनेहरू एकै पटक हो तर्सिएर गइहाले, आउनेहरू एकै पटक हो तर्सिएर गइहाले, लेखेको रहेछ नगर्नु प्रवेश मेरो तकदिरमा। दोस्रो मुक्तक, जुनको अगाडि तारा फिक्का लाग्छ, जुनको अगाडि तारा फिक्का लाग्छ, नदीको अगाडि धारा फिक्का लाग्छ। जुनको अगाडि तारा फिक्का लाग्छ, नदीको अगाडि धारा फिक्का लाग्छ, जब आयो तिमी त मेरो जिन्दगीमा, जब आयौ तिमी त मेरो जिन्दगीमा। जुनको अगाडि तारा फिक्का लाग्छ, नदीको अगाडि धारा फिक्का लाग्छ, जब आयौ तिमी त मेरो जिन्दगीमा, तिम्रो अगाडि सारा फिक्का लाग्छ। तेस्रो तथा अन्तिम मुक्तक, गधाहरू आउँछन् अनि खच्चरहरू आउँछन्, बुद्धको भेषमा एक हुल हिटलरहरू आउँछन्। गधाहरू आउँछन् अनि खच्चरहरू आउँछन्, बुद्धको भेषमा एक हुल हिटलरहरू आउँछन्। बुझ्नुहोस् साथी, ज्यादै सोझो अबेला देखे भने खुद उपदेश दिनलाई हो बाँदरहरू आउँछन्। अन्तिम सर्जक तथा मुक्तकार धर्मा 5 सल्यानका मुक्तकार रोशन खड्काको मुक्तकलाई अगाडि सारे। कहिले जुटेर कहिले फुटी सिद्धाउने भए, कहिले छलेर कहिले लुटी सिद्ध्याउने भए, कहिले जुटेर कहिले फुटी सिद्ध्याउने भए, कहिले जलेर कहिले लुटी सिद्ध्याउने भए, कसरी सम्भव हुन्छ यो देशको अर्थ विकास, कसरी सम्भव हुन्छ यो देशको अर्थ विकास, उपचारमै देशले आधा ढुकुटी सिद्ध्याउने भए। दोस्रो मुक्तक, कहाँबाट आउँछ कसरी आउँछ अचम्म लाग्छ, सोच्दा पनि कस्तो दिक्क लाउँछ अचम्म लाग्छ। कहाँबाट आउँछ कसरी आउँछ अचम्म लाग्छ, सोच्दा पनि कस्तो दिक्क लाउँछ अचम्म लाग्छ। यो दुःख पीडा पनि मेरो आफन्त नै हुन् क्या हो, यो दुःख पीडा पनि मेरो आफन्त हुन् क्या हो, एउटा टाढिन्छ अर्कोले पन्छाउँछ अचम्म लाग्छ। तेस्रो मुक्तक, मेरो कुरामा हौ या नहौ सहमत तिम्रै त हो, यो शरीरको हरेक नसा अनि रगत तिम्रै त हो। मेरो कुरामा हौ या नहौ सहमत तिम्रै त हो, यो शरीरको हरेक नसा अनि रगत तिम्रै त हो। तिम्रै मर्जी राज गर्छौ या लात हानेर जान्छौ, तिम्रै मर्जी राज गर्छौ या लात हानेर जान्छौ, यो मनभित्र रहेको पुरै विरासत तिम्रै त हो। अन्तिम मुक्तकार तथा टप 8 मा पुगेका गजलकार तथा मुक्तकारहरूमध्ये अन्तिम मुक्तकार धर्मा 5 सल्यानका मुक्तकार रोशन खड्कासँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो तपाईँ सबैलाई विशेष विशेष धन्यवादको शब्द यापन गर्न चाहन्छु। विशेष धन्यवाद अझ फोटोमा साहित्य श्रृङ्खला 9 मा रचना पठाएर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। र टप 8 मा पुगेका 8 मुक्तकार तथा गजलकारहरूलाई विशेष विशेष बधाई तथा शुभकामना तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो पटक रचना छनौटमा परेन, अवश्य पनि अर्को पटक छनौटमा पर्नेछ भन्दै म अर्को सातासम्मको लागि म सन्तोष हरदम मगर पनि छुटिने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्ते, जय साहित्य। अर्को हप्ता फेरि उपस्थित हुनेछु।